Hello guys, welcome to my YouTube channel, it's me Panish Thapa है। अनि भिडियोहरू एकदम ढिलो ढिलो आइरहेको छ, अब किनकि अब दिनका दिन पानी परेछ नि त, त्यो भएर भिडियो राम्रोसँग बनाउन पाएको छैन। अनि आजको भ्लग भनेको चाहिँ धान काट्ने छ त्यहाँ तल मेलामा, त्यहीँको भ्लग हुन्छ। अब सबै जताततै चाहिँ अब धान रोपिरहेको छ, तर हाम्रो यहाँ धान पनि काटिरहेको छ, त्यसैको भ्लग हुन्छ। अनि खत्रै पानी परेर खोलाहरू पनि खतरा बढेछ, खोलाहरू सबै बढेछ। हिजोदेखि पानी परेछ, त्यही भएर ओ माथि माथिसम्म आएको थियो हिजो झन्, ओ माथि माथिसम्म, आज त अलि सुकेछ। भर्खर आज भर्खर एकैछिन भयो पानी बिसाएको, अहिलेसम्म पानी परिरहेको थियो। धान काट्ने चाहिँ यहीँ हो, यहीँ थियो, काटिरहेको छन्। यहाँ चाहिँ फेरि खेत रोप्नको लागि टक्क तयार बनाएर राखेको छ। आज खास यहाँ खेत रोप्ने भन्थ्यो, अनि पानी परेर चड्याङ चुडुङ गरेर माथि अनि त्यो एउटा घरमा चट्याङ पऱ्यो अरे, अनि चट्याङ परेपछि चाहिँ पूजा गर्नुपर्छ अरे। अनि त्यही भएर अनि त्यो पूजा गर्ने दिन चाहिँ जोत्नुहुन्न अरे, खन्नुहुन्न अरे। त्यही भएर आज यहाँ धान रोपाइ क्यान्सल भयो अनि धान काट्ने प्लान बनेको। आज मेलामा चाहिँ कतिजना छ भन्दा एकजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, दुईजना झाँट्ने, एकजना बोक्ने, चारजनाले काट्ने। हाम्रो गाउँ चट्ट रमाइलो छ। ऊ त्यहाँ पनि धान काटेछ, ठटा छ। ऊ यहाँ पनि धान काटेछ, ठटा छ। यहाँ हाम्रो भयो। आन्टी, हजुर कहिले हो त रोप्ने अब? त्यत्रो सर्यो? कति दिन सर्यो? ऊ। भनेको नमान्ने होइन।
गुल्टी खेपेपछि जान्छ।
अब त बाँधेर उगार्ने मात्रै है। बोका ठटाउन नि त्यहाँ भ्याइसक्यो कि? हो, अब त भ्याउनु लाग्यो। अब त झ्याम्की झ्याम आउँछ, सबैले काटेर भ्यायो। ड्याङ्गै अब त। ला। बसेर हेर्ने काम हो अब मेरो चाहिँ। बान्दा बान्दा थकै लाग्यो।
अलि हरियो रहेछ कि धान होइन? के भएछ?
तिम्रोबाट बनाउन।
मेरोमा गीतै छैन। यो तर्लीहरू के गर्छन् त? धान के बोकेर लाने हो कि ट्र्याक्टर हो? ए, नत्र यहाँबाट माथि डाँडा पुऱ्याउँदा त मर्छन् नि। अब चाहिँ ढाड भाँचिने हो।
चिसो छ त अनि।
ऐत्तेरिका। भ्याउनु लागेको छैन है तलतिर नि?
ए हो, यतापट्टि छ।
कतापट्टि हो?
यो बिउ भएको मुनिपट्टि हो।
ए।
हो जस्तो लाग्छ के।
अनि यताकोले भ्याएको हुने?
यताको लु त्यो देखिएको जति हो, त्यो देखिएको, त्यो तल्लोपट्टिको आएको।
कहिले भ्याइन्छ हाम्रो यहाँ धान रोपेर? यत्रो छ अझै काट्न यार।
अब एक हप्ता पुरै।
खै टलक्कै टल्के के रे। हामीले यहाँ धान नलगाए भए के लगाउँथ्यौँ त नि अब? अहिले त धान लगायो कि अब यहाँ के अब धान नलगाउने भएको भए के? बाँझै गोरु चराउने।
ए हिलोमा मकै लाउनु हुन्न।
तोरी खेती गरिन्न। मेरो नजिक नजिक आएको छ कि तोरी खेती गर्न सके खान पाइन्छ।
धान नलगा भयो धानबारीलाई घाँसबारी हुन्थ्यो काम छ हेर। धानबारी नभए घाँसबारी हुन्थ्यो।
किनेर लैजानु भएको होला, अहिले त नलैजानु कि
ओइ! तर्लेर देखाउने हो।
दिएछन् कि भन्दा छिटो भ्याउनु भनेर बन्द गरेको छन् कि, त्यही भएर पो।
अब चाहिँ भ्याइन लाग्यो, धान काटेर मुठा बान्ने ठट्टाउने। तिरिरी रिरी रिरी रिरी। यता पनि छैन हौ मुठा बान्ने। कता हो त? हिँडिसके केटाहरू फेरि।
पानी पर्ने भयो।
बेसरी गर्नु हुन्छ क्या है धान त है। पानी चुइन्छ होला है यो धान त, बोरामा हाल्दा चुइन्छ होला पानी त।
एक हप्ता झऱ्यो कोही होइन, उम्रिन्छ त्यो। एक हप्ता पानी भन्दा आज कति दिन भयो? 3 दिन भयो नि त।
अँ एक हप्ता भने होइन फेरि नि होइन।
एक हप्ता पानी आउने फेरि। अब हाईको भाग्न पर्ने भयो यार।
हाम्रो डाँडा काँडा नि क्या राम्रो छ कि, डाँडा काँडा भएन।
फेरि यार। त्यही हिलो बोरामा उठाएर प्लास्टिकले सापेर बोक्नु पर्ने।
सक्नुहुन्छ यो टन्न टन्नै सक्नुहुन्छ?
तिमीले कति बोक्न सक्यो त्यति हाल।
हजुरहरूलाई के? हजुरहरूलाई होला, हामीलाई त सरलाई।
हाल हाल।
ठिक्क ठिक्क हाल्नु न।
ए त्यो त 50 केजी रहेछ हौ।
यो हो नि त।
यो 50 केजीको बोरा रहेछ हौ।
खै बोरा यही हो।
प्लास्टिकले सापेर बोक्ने हो क्या त्यो। होइन, बर्खामा पानी अन्त झरीमा हिलो नभएर के हुन्छ न, ओखन हुने हो।
पानी परेर लास्ट दुःख हुने भयो यार।
बुढो भन्नु भन्छ।
भेनाले सधैँ त्यसरी नै बोक्नुहुन्छ। भ्याइयो मुठा बाँधेर, भ्याइयो मुठा बाँधेर। जाम म यति लिएर। ए मेरो त यहाँ छ साँच्चै।
तेरो त्यहाँ भुवार पाती छ त, भुवार पाती छ त त्यहाँ।
हँ अँ त नि यहाँ छ त नि।
पारो हैरान भएको
ल ल, पानी परेर बेसरी दुःख भयो क्या, गह्रौँलो भयो भारीहरू, पानी नपरेको भए ठिक हुन्थ्यो। के गर्नु, यता त भ्याएको पनि छैन अझै, यहाँ थियो नि त, यहाँ अझै खोटो। हाम्रो चाहिँ भ्याइयो। अब यो धानहरू चाहिँ लगाएर फिजाएर राख्छ।
गरेर आएपछि उम्रिन्न, नत्र उम्रिन्छ। नलहरू सुकाएर राख्छ। खोला हो, खोला आज नि खत्रै बढ्छ जस्तो छ। यो पानीमा
कति हेप्छ पराल? पराल त एउटा घरमा 600।
अब चाहिँ भ्याइयो नल बोकेर, आज चाहिँ छिटै भ्याइयो मुलो भित्र गएको थियौँ नि त, त्यही भएर अलिकति बिचमा पानी परेर झ्याउ गऱ्यो। फुल हल्लिएर सबै यता नाचेछ है।